आज साउन 27 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 26 अङ्कले घटेर नेप्से इन्डेक्स 2796 बिन्दु आसपासमा आइपुगेको छ। 6 अर्ब 91 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। हिजोको बेरिस क्यान्डललाई कन्टिन्युटी दिएको छ आजको क्यान्डलले। कारोबार रकम चाहिँ 7 अर्बभन्दा पनि कम छ। मार्केट पार्टिसिपेसन घट्दै गइरहेको छ। पछिल्लो समय बजार सँगसँगै कारोबार रकम पनि घट्दै गइरहेको देख्न सकिन्छ। आजको बजार चाहिँ 25-26 अङ्कले घटेको छ। अब आजको इन्ट्राडे चार्टहरू मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै घटेको थियो। एक तेज घटिसकेपछि बजार थोरै केही माथितिर फेरि फर्किने प्रयास गरेको थियो, तर अगाडि जहाँ मार्केट सुरुको लेभल थियो त्यसलाई पार गर्न नसकेपछि फेरि बजार घटेर तल आयो र तल्लो लेभलमा केही साइड बसेर माथि जाने प्रयास गरे पनि फेरि पनि अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ फेरि घट्दै घट्दै लोएस्ट पोइन्टमा डेलोमा आएर चाहिँ मार्केट बन्द भएको छ र 2800 भन्दा पनि तल 2796मा चाहिँ मार्केट बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छन्, अहिले मार्केटको ट्रेन्ड चाहिँ बेरिस छ। अगाडिदेखि नै सेयर गर्दै आइरहेको कुरा हो। लोवर टाइम फ्रेममा चाहिँ मार्केटले चाहिँ एउटा डाउन साइडको एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ बनाएको छ। मार्केटले यसरी जब जब एउटा लो फर्मेसन हुन्छ फेरि मार्केट तल आउँदा चाहिँ अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल नयाँ लोवर लो फर्मेसन गर्दै गएको छ। सो मार्केट चाहिँ घट्दो क्रम छ, मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमा छ। लो टाइम फ्रेममा चाहिँ बेरिस स्ट्रक्चरमा मार्केट रहेको कुरा देख्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि 5 मिनट्स चाहिँ सेम सिनारियो छ। मार्केटको स्ट्रक्चर बेरिस छ। एउटा लोलाई ब्रेक गर्दै मार्केटले अर्को लो तल बनाउने, फेरि त्यो लोलाई पनि भत्काएर मार्केट चाहिँ फेरि फर्दर नयाँ लोवर लो बनाउनु चाहिँ तलतिर गइरहेको छ। अगाडिको लोको दाँजोमा लोवर लो बनाउन गइरहेको छ भनेर हिजो सेयर गरेको थिएँ। आज पनि स्टिल त्यही कन्टिन्यू छ। मार्केट चाहिँ एउटा लोवर लोको खोजी मानिरहेको छ। आज पनि मार्केटले करेक्सन कम्प्लिसन गर्न सकेको अवस्था देखिँदैन र मार्केट चाहिँ स्टिल यो अगाडिको लोको दाँजोमा नयाँ लोवर लो फर्मेसन गर्न गइरहेकै अवस्थामा चाहिँ देखिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ डाउन साइड गइरहेको छ, अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। यदि बजार यहीँबाट अथवा केही तल गएर पनि माथितिर फर्किन्छ भने, कुनै लेभलबाट चाहिँ यदि माथितिर बाउन्स जान्छ भने पनि माथि गएको मुभ एउटा सामान्य पुलब्याक मात्र रहन सक्छ, जुन अगाडि अगाडि गएको छ। अगाडि पनि देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ, एउटा सामान्य पुलब्याक मात्र हुन सक्छ र 2875 भन्दा तलको मार्केट चाहिँ एउटा नर्मल पुलब्याक मुभ मात्र रहन सक्ने र फेरि पनि बजार घटेर तलतिर जान सक्ने चाहिँ प्राइमरी एनालाइसिस रहन्छ। सो अहिले हामीले हेर्दा चाहिँ 15 मिनट्स टाइम फ्रेममा तल गएको छ। यदि माथि लाग्छ भने पनि एउटा पुलब्याक मुभ मात्र हुनसक्छ, फेरि तलतिर झर्न सक्छ भन्ने चाहिँ प्राइमरी एनालाइसिसको रूपमा हामीले लिन सक्छौँ। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजार घटिरहेको छ, घट्दो क्रममा अन्डर करेक्सनको फेजमा देखिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा ओभरअल मार्केटको स्ट्रक्चर चाहिँ बुलिस रहेको छ, किनभने मार्केट तेज बढेर माथि गएको छ। सो यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हो कि भन्ने हिसाबले लिन सकिन्छ। तर यो करेक्सन चाहिँ पहिला चाहिँ छोटो छोटो हुने गर्दै योचोटिको करेक्सन चाहिँ क्वाइट डिपर, क्वाइट लङ्गर हुने देखिन्छ। र अहिलेको बजारको अवस्था के छ भन्ने सन्दर्भमा मार्केट माथिबाट एक लेभलमा तेज घट्यो र केही समय साइडवेज बसेर चाहिँ फेरि बजार चाहिँ तलतिर गइरहेको अवस्थामा देखिन्छ। सो मार्केटले चाहिँ एउटा एक लेभल घटिसकेपछि लामो समय साइडवेज बसेको थियो, यो साइडवेजलाई चाहिँ ब्रेकआउट गरेर माथि जान नसकेपछि चाहिँ फेरि पनि बजार चाहिँ तलतिरै गएको देखिन्छ। र आजको बजार चाहिँ सुरुवाती चरणमा केही घटेको थियो, माथि फेरि फर्किएको थियो। त्यसपछि दुईवटा क्यान्डल त्यही अगाडिको क्यान्डलभित्र बसेर अन्तिम क्यान्डलले चाहिँ अन्तिममा चाहिँ ब्रेकडाउन गरेको चाहिँ देखिन्छ। सो मार्केटकै डाउन साइडको मोमेन्टम लुज गर्दै थियो, तर अन्तिम क्यान्डलले फेरि मार्केटलाई चाहिँ तलतिर लगेको देखिन्छ। त्यो आवरली टाइम फ्रेममा मार्केट चाहिँ कस्तो अवस्थामा छ भन्दा घट्दो क्रममा एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। आवरली टाइम फ्रेममा पनि मार्केटले चाहिँ करेक्सन कम्प्लिसनको इन्डिकेसन चाहिँ दिइसकेको छैन। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजो पनि एउटा बेरिस क्यान्डल बनेको थियो। हिजोको क्यान्डलको इफेक्टले बजार चाहिँ के तलतिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। ए तेज घटिरहेको बजार एउटा चाहिँ के माथितिर जाने प्रयास गरिरहेको थियो, तर यो क्यान्डल बुलिस क्यान्डल इनभ्यालिड हुँदै अर्को बेरिस क्यान्डल बनेर अझै हामीले हेर्छौँ भने अगाडिको बुलिस क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको हुनाले बेरिस इन्गल्फिङ क्यान्डल बनेको हुनाले यसको इफेक्टले गर्दा बजार केही तलतिर जान सक्छ भन्ने हिजोको भिडियोमा एजम्पसन गरेको थिएँ र मार्केट चाहिँ त्यो हिजोको क्यान्डल चाहिँ भ्यालिड भएको कुरा चाहिँ आज देखिन्छ। सो हिजोको क्यान्डलको इफेक्टले गर्दा आजको बजार चाहिँ केही घटेर तलतिर गएको छ। यसले चाहिँ मार्केट अझै पनि स्टिल करेक्सन कन्टिन्यू भइरहेको अवस्था छ। अब आजको क्यान्डलले पनि आगामी दिनमा बजार चाहिँ घटेर तलतिर जान सक्ने इन्डिकेट गर्छ। सो डेली टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ एउटा करेक्सनको फेजमा रहेको छ, अन्डर करेक्सन रहेको देख्न सकिन्छ। अब यो करेक्सन आइरहने क्रममा अब मैले चाहिँ यो डिमान्ड जोनहरू मार्किङ गरे पनि यसलाई हाइलाइटेड रूपमा चाहिँ प्रस्तुत गरिरहेको छैन। अब मोर लाइकली माथि 3000बाट तल आइरहँदा चाहिँ कम्तीमा पनि बजार 2800सम्म चाहिँ आउन सक्छ भन्ने एनालाइसिस राखेको थिएँ। अहिले 2800मा चाहिँ मार्केटले टच गरिसकेको छ। अब 2800बाट चाहिँ खास विशेष गरी एउटा डिमान्ड जोन चाहिँ रेन्जिङ चाहिँ सुरु हुनसक्छ र विशेष गरी अलिक फिल्टर गरेर हेर्ने भने एक लेभलमा बजार चाहिँ 2760को आसपास कम्तीमा पनि आउन सक्ने र 2730देखि 2760को लेभलबाट मात्र मार्केट चाहिँ माथितिर एउटा चाहिँ पुलब्याक जान्छ कि भन्ने हिसाबले हुन्छ। अब बजार अझै पनि करेक्सनको फेजमा छ, यो करेक्सन जारी रहन सक्छ र यो 2830देखि 2860को लेभलबाट चाहिँ एउटा माइनर पुलब्याक। अब अहिले तपाईँले यहीँबाट बजार माथि गएर यो 3000लाई पार गर्न सक्ने चान्सेस चाहिँ धेरै कम हुन्छ। मैले अगाडिदेखि नै यो बजार यो जब अलिकति घट्दै तल आएर थियो त्यो लेभलदेखि नै भनेको तत्काल बजार माथितिर नजान सक्छ भनेर। अहिले पनि त्यही कुरा नै भ्यालिड छ मेरो एनालाइसिस अनुसार। मार्केट चाहिँ अहिले तत्काल यदि 2730 अथवा 2760को जोनबाट फर्के पनि यसले चाहिँ 3000को लेभललाई पार गर्न नसक्ने, केही माथितिर एउटा पुलब्याक भयो भने सानो मात्र पुलब्याक जान सक्छ। भेरी हाई चान्सेस अलिकति ठुलो पुलब्याक जाला, एकदम सानो पुलब्याक चाहिँ जान सक्ला र यो माइनर पुलब्याक पछि फेरि पनि बजार चाहिँ यसरी डाउनै कन्टिन्यू गर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। अल्टिमेटली बजार चाहिँ एउटा करेक्सनको फेजमा छ। अब हाम्रो मार्केट वान साइडेड मार्केट छ, सेयर डिमान्डमा आउनको लागि पनि टाइम लाग्छ। सो अहिले तत्काल यतिखेरसम्मलाई चाहिँ ट्रेडरको इन्भाइरोमेन्ट चाहिँ बनिसकेको छैन। अब पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टक हेरेर आफ्नो रणनीति बनाउँदै अगाडि बढ्नको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ सेयर गर्न चाहन्छु। अहिले डेली टाइम फ्रेम अनुसार चाहिँ घट्दो क्रममा रहेको क्लियरली देखिन्छ। कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, विभिन्न मार्केट रिलेटेड कुराहरू राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ मार्केट डेली टाइम स्टिल घट्दो क्रममा छ। एक लेभल घटेपछि केही साइड बसेको थियो, यहाँबाट माथि फर्किन नसकेपछि बजार अझै तल झरिरहेको छ, यसले अझै डाउन कन्टिन्यू गरिरहेको, यो करेक्सन अझै लम्बिन सक्ने इन्डिकेट गर्छ। आवरली टाइम फ्रेममा नि सेम सिनारियो छ। एक लेभलमा बजार घट्यो, तेज घट्यो र केही समय साइड बसेर चाहिँ फेरि यो साइडलाई ब्रेक तल गएको हुनाले फर्दर करेक्सन कन्टिन्यू हुन सक्ने नै इन्डिकेट रहन्छ। त्यस्तै लोवर टाइम फ्रेममा चाहिँ 5-15 मिनटमा चाहिँ मार्केटको स्ट्रक्चर नै बेरिस, अगाडिको लोलाई ब्रेकर बजार तल गएको हुनाले मार्केट बेरिस स्ट्रक्चरमा छ र मार्केट चाहिँ स्टिल अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन। यदि बजार माथि फर्किन्छ र 2875लाई पार गर्छ भने त्यसपछि अब चाहिँ बजार के रिभर्स हुन्छ कि अथवा स्टेबल हुन्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।